सबैलाई जय मसीह। म यहाँहरूको माझमा केही छोटो सन्देशहरू म यहाँहरूको माझमा लिएर आएको छु। वचन बाइबलबाट म यहाँहरूको माझमा यो सेयर गर्न चाहन्छु। मैले जानेको कुराहरू र पवित्र आत्माको अगुवाईद्वारा यो वचनहरू म तपाईँहरूको माझमा सेयर गर्न गइरहेको छु। के भन्छ, लुकाको पुस्तक हामी हेर्नेछौँ। लुकाको पुस्तक त्यसको हामी 11 अध्याय, लुकाको पुस्तक 11 अध्याय त्यसको हामी 24देखि 26सम्म म तपाईँहरूलाई यसको छोटो म एक वचन पढेर म तपाईँहरूलाई केही कुराहरू म व्याख्या गर्न चाहन्छु यो सम्बन्धी। र यो वचन चाहिँ तपाईँहरूले धेरैले नबुझेको हुनसक्छ, तपाईँहरूले बुझे तापनि आफ्नो हिसाबले बुझेको हुनसक्छ। र मैले पनि जसरी मैले यो वचनलाई बुझेको छु त्यसरी म तपाईँहरूको माझमा राख्न गइरहेको छु। र वचनले चाहिँ के भन्दछ भन्दाखेरि सरस्वती हामी हेरौँ है त। लुका 11:24मा के लेख्दछ भन्दाखेरि, जब अशुद्ध आत्मा मानिसहरूबाट निस्केर जान्छ तब त्यो ओभानो ठाउँ हुँदो विश्राम खोज्न जान्छ र कतै स्थान नपाउँदा त्यसले भन्छ, म निस्केर आएको मेरै घरमा फर्केर जान्छु। जब त्यो फर्केर आउँछ त्यसले त्यो घर बढारेर सजाइराखेको भेटाउँछ। तब त्यो गएर आफूभन्दा ज्यादै दुष्ट अरू 7वटा आत्माहरूलाई साथमा ल्याउँछ र तिनीहरूभित्र पस्छन् र त्यहाँ बास गर्छन् र त्यस मानिसको पछिल्लो दशा पहिलोको भन्दा खराब हुन्छ। यो वचनले चाहिँ यहाँ एउटा के भन्दछ भन्दा यो वचनले चाहिँ एउटा आत्मिक कुरा गरिरहेको छ यहाँ वचनले त है। जब अशुद्ध आत्मा मानिसबाट निस्केर जान्छ तब ओभानो ठाउँमा विश्राम हुँदा त्यो खोज के भन्छ विश्राम खोज्न सक्छ। यहाँ चाहिँ एउटा आत्मिक कुरा के देखिएको छ दिएको छ भन्दाखेरि जब एउटा मानिस, जब एउटा के भन्छ मान्छे जब एउटा अन्य जातिलाई जब सुसमाचार सुनाइन्छ, जब एउटा अन्य जातिलाई सुसमाचार सुनाइन्छ, उसले त्यो सुसमाचार चाहिँ के हो भन्दाखेरि येशूमा विश्वास गर्नुहोस्, येशू नै साँचो परमेश्वर हुनुहुन्छ, येशूमा उद्धारकर्ता, येशू उद्धारकर्ता हुनुहुन्छ र मुक्तिदाता हुनुहुन्छ, उहाँमा विश्वास गर्नुहोस् भनेर जब हामी येशूको सुसमाचार जब अन्य जातिलाई हामी सुनाउँछौँ र जब अन्य जातिले यो विश्वास गर्छ कि परमेश्वर येशू नै हाम्रो के भन्छ उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ भनेर जब उसले विश्वास गर्छ र जब उसले विश्वास गरेपछि उसले उद्धार र मुक्ति पाउँछ। उसको विश्वासद्वारा हाम्रो येशूको अनुग्रहद्वारा जब विश्वास उसले गर्दछ र उद्धार उसको हुँदछ। जब उद्धार भइसकेपछि जब येशू ख्रीष्टमा आफ्नो जीवन व्यतीत गर्दछ र व्यतीत गरिरहेको बेला अथवा उसको जीवन येशू ख्रीष्टमा जिरहेको बेला चाहिँ उसमा धेरै सङ्कटहरू, उसमा धेरै आपद विपदहरू आउँछ र जब आपद विपद आउँदछ तब ऊ बेकसाइड हुँदछ अथवा येशूलाई के भन्छ येशूलाई पछ्याउनुको साटो ऊ संसारतर्फ फेरि नै जाँदछ। म तपाईँहरूलाई यो कुरा किन जोडिरहेको छु भन्दाखेरि तपाईँहरूलाई बुझ्नको निम्ति यो वचनलाई चाहिँ एउटा उदाहरणद्वारा तपाईँलाई बुझाउनको निम्ति म तपाईँहरूलाई यो कुरा भनिरहेको छु। र ऊ संसारको ब्याकस्लाइडतर्फ हुन्छ र संसारलाई फेरि उसले अँगाल्छ र संसारतर्फ जाँदछ। हो, त्यो वचन चाहिँ उसको जीवनलाई दाँजेर, उसको आत्मिक जीवनलाई दाँजेर चाहिँ येशू ख्रीष्टले यो वचन यो भन्नुभएको छ। जब उसले उद्धार र मुक्ति पाउँछ नि, जब कुनै अन्य जातिले उद्धार र मुक्ति पाउँछ नि, दुष्ट शैतान चाहिँ उसको जीवनमा प्रवेश गर्दैन, फेरि उसको जीवनमा आउँदैन। उसले उद्धार जुन दिन येशू ख्रीष्टको वचन सुसमाचार त्यो अन्य जातिले सुन्दछ त्यो दिन नै उसको उद्धार र मुक्ति पाएपछि उसले परमेश्वरलाई अँगाल्दछ। जब परमेश्वरलाई अँगालिसकेपछि त्यो बाटोमा हिँड्नुको साटो फेरि संसारतर्फ जाँदछ नि, हो त्यतिखेर चाहिँ दुष्ट शैतान चाहिँ फेरि उसको जीवनमा प्रवेश गर्दछ। जब कुनै विश्वासी, जब अन्य जातिदेखि सुसमाचार प्रचार गरेर जब कुनै एउटा विश्वासी जब फेरि संसारतर्फ जाँदछ, सुसमाचार सुनाउनुभन्दा अगाडि जब उसको हृदयमा उसको आत्मिक कुरामा जुन शैतानले कब्जा गरेको हुन्छ, सुसमाचार सुनाएपछि त्यहाँदेखि शैतान निस्किँदछ र फेरि दोबारा आउँदैन जबसम्म उसले के भन्छ पवित्र आत्मा उसको जीवनमा काम गर्दछ। वचनले पनि यही भन्न खोजिरहेको छ, जब दुष्ट शैतान उसको शरीरबाट निस्कँदछ, जब उसको सुसमाचारद्वारा पवित्र आत्मा उसको हृदयमा प्रवेश गर्दछ, शैतान चाहिँ निस्केर जाँदछ। र जब शैतान निस्केर जान्छ नि विश्वासीको जीवनबाट, जब शैतान निस्केर विश्वासीको जीवनबाट जान्छ, मतलब जब मानिसले परमेश्वरलाई स्वीकार गर्दछ, येशूलाई स्वीकार गर्दछ, तब शैतान चाहिँ उसको जीवनबाट निस्केर जाँदछ। र जब मानिस ब्याकस्लाइड हुँदछ नि, जब मानिस संसारतर्फ जाँदछ नि, जब एउटा विश्वासी जब संसारलाई अँगाल्छ नि, संसारको कुराहरूमा जाँदछ नि, तब चाहिँ के भन्दछ भन्दाखेरि जब संसारतर्फ जाँदछ र त्यही आत्मा त्यही आत्माले के भन्छ, म निस्केर आएको मेरै घरमा फर्केर म जान्छु। जब एउटा विश्वासीले जब संसारलाई अँगालेर संसारको कुरामा जान्छ, त्यतिखेर चाहिँ दुष्ट आत्मा चाहिँ फेरि फर्केर उसको जीवनमा आउँदछ, किनकि उसले पवित्र आत्माको काम गरिरहेको हुँदैन। पवित्र आत्माको अगुवाईद्वारा परमेश्वरको कामलाई, सुसमाचारलाई उसले प्रचार नगरेको कारणले गर्दाखेरि फेरि ऊ ब्याकस्लाइड भएर संसारतर्फ मोडिएको कारणले गर्दाखेरि एउटा विश्वासी भएर पनि परमेश्वरलाई, साँचो परमेश्वरलाई आफ्नो संसारको कुरासँग दाजेर उसले आफ्नो भक्तिको कुराहरू प्राप्त नगरेपछि संसारतर्फ गएर चाहिँ उसले फेरि संसारलाई दाज्दछ र संसारलाई अँगाल्दछ र दुष्ट शैतान पनि उसको जीवनमा फेरि आउँदछ। र जब एउटा विश्वासीबाट दुष्ट शैतान निस्केर जाँदछ र जब फेरि आउँदछ, किन आउँछ भन्दाखेरि उसको विश्वास कमजोर छ। उसले येशू ख्रीष्टको बाटोमा हिँड्न सकेन, परमेश्वरको स्वर्ग राज्यको सुसमाचार प्रचार गर्न सकेन। जुन उसले उद्धार र मुक्ति पाएको थियो, उसले उद्धार र मुक्ति पक्रिरहेको र उसले आफ्नो उद्धार र मुक्ति चाहिँ अरूलाई सुनाएन अथवा येशूको सुसमाचार अरूलाई सुनाएन र नसुनाएको कारणले गर्दा ऊ संसारमा भएको कारणले गर्दा उसको आत्मिक कुरा चाहिँ संसारमा मिलावटी जीवन जिउँदाखेरि चाहिँ दुष्ट आत्माले चाहिँ फेरि आक्रमण गर्दछ। जब यो वचनलाई हामी निहाल्छौँ नि, यो चाहिँ आत्मिक कुरा भइरहेको छ। हाम्रो जीवनमा जब दुष्ट शैतानले कब्जा गर्दछ, त्यो दुष्ट शैतानले चाहिँ आत्मिकी हाम्रो भित्र जीवनलाई चाहिँ त उथल पुथल गरिदिन्छ तथा दोधारको जीवन जिदिन्छ। येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा दोधारमा जिदिन्छ। अरू मान्छे नै ईश्वर हो भनेर कुरा एउटा दोधारको बाटो हाम्रो जीवनमा जिदिन्छ। उसको शिक्षा राम्रो हुन्छ कि उसको शिक्षा राम्रो हुन्छ कि यो फलानाले यस्तो हुँदैछ, यो पो ठिक, ऊ त्यो पो ठिक भनेर धेरै कुराहरू आङ्कलनहरू गरेर हाम्रो जीवनमा बर्बाद पारिरहेको हुन्छ। र जब येशूलाई विश्वास गरेर तपाईँ विश्वासीलाई म भन्दैछु, जसले चाहिँ विश्वासी अथवा जति पनि सेवकहरू, येशू ख्रीष्टको जति पनि सेवकहरू हुनुहुन्छ, प्रचारकहरू हुनुहुन्छ, पास्टरहरू हुनुहुन्छ, अगुवाहरू हुनुहुन्छ, युथ लिडरहरू हुन सक्नुहुन्छ, बाल सङ्गतिको अगुवाहरू हुन सक्नुहुन्छ, म तपाईँहरू सबैलाई भन्दछु, जब तपाईँले येशू ख्रीष्टलाई विश्वास गरेर तपाईँ ब्याकस्लाइड हुनुहुन्छ नि, जब येशू ख्रीष्टलाई तपाईँको जीवनमा के भन्छ मुक्तिदाता भनेर स्वीकार गरेर जब संसारमा तपाईँ आफ्नो रोग व्यथाले, तपाईँको परिवारले गर्दा, तपाईँ के भन्छ विभिन्न संसारको समस्याले गर्दा जब येशू ख्रीष्टलाई तपाईँले छोडेर संसारतर्फ जानुहुन्छ नि, त्यतिखेर चाहिँ दुष्ट आत्मा चाहिँ तपाईँको जीवनमा फेरि आउँदछ। र जुन कमजोर दुष्ट आत्मा तपाईँको हृदयमा जब थियो, जब फर्केर आउँदाखेरि नि के भन्दछ वचनले, जब फर्केर आउँदछ नि त्यसले कसलाई लिएर आउँदछ भन्दाखेरि यहाँ हामी हेर्नेछौँ वचनले के भन्दछ, आफूभन्दा ज्यादै दुष्ट। जब ऊ नर्मल एक्लै थियो, जब फर्केर आउँदछ नि ऊभन्दा अझै दुष्ट दुष्ट अझै नराम्रो शैतानलाई चाहिँ उसको साथमा लिएर अरू सात आत्मा चाहिँ तपाईँको हृदयमा पस्दछ र तपाईँको सुरुको दशाभन्दा चाहिँ सुरुको दशा जसरी हुन्छ त्योभन्दा पनि अझै डबल तपाईँको जीवनलाई चाहिँ बर्बाद गरिदिन्छ। त्यस कारणले गर्दाखेरि जब येशूलाई तपाईँले अँगाल्नुभयो नि, जब येशूको सुसमाचार तपाईँले सुन्नुभयो नि, जुन दिन तपाईँको उद्धार भयो नि, त्यो दिनदेखि चाहिँ तपाईँको जीवन चाहिँ सुरु हुन्छ परमेश्वरको सुसमाचारमा, परमेश्वरको राज्य विस्तार गर्नमा। हामी एमएस एउटा के भन्छ एउटा हामी उहाँको सेवक भएर जब जिउँछौँ नि, त्यो बाटो अप्नाएर जब संसारमा हामी जाँदछौँ, दुष्ट शैतानले चाहिँ अझै हामीलाई आक्रमण गर्दछ। एउटा परिवारलाई म याद गर्छु, एउटा परिवारको के भन्छ जीवनी म सुन्दै थिएँ। जब उहाँहरूको जीवनमा एउटा के भन्छ विश्वासीको जीवन थियो र विश्वासीको जीवन जब थियो त्यतिखेर चाहिँ उहाँहरूमा धेरै आशिषको कुराहरू थियो। उहाँहरूद्वारा धेरै गाउँमा धेरैहरूले उहाँहरूबाट चाहिँ एउटा ऋण लिन्थे अथवा धेरैहरूले माग्न आउँथे र उहाँहरूले परिपूर्ति गर्थे। एउटा भनौँ न धनी मानिस जस्तै थिए। र जब येशू ख्रीष्टलाई अङ्गीकार गर्यो नि, अङ्गीकार मतलब उसको जब हामी मानिस हुनु, हामी विभिन्न कुराले समस्या आइपर्दछ। हामी चाहे रोगले के भन्छ ख्रीष्टलाई नाइ भन्न सक्छौँ, चाहे परिवारको दबाबले नाइ भन्न सक्छौँ, अथवा हाम्रो व्यक्तिगत कुराहरू पुरा नभएपछि हामी फेरि संसारतर्फ जाँदछौँ। ए मेरो इच्छा पुरा भएन, मैले मागेको कुरा चाहिँ के भन्छ ख्रीष्टले पुरा गरिदिनु भएन, मैले मेरो जीवनमा चाहिँ ख्रीष्टको के भन्छ वचन पुरा भएन, मलाई चाहिँ रोगबाट निको पार्न सक्नु भएन, मेरो परिवारलाई रोगबाट निको पार्न सक्नु भएन, मलाई बचाउन सक्नु भएन। जब यस्तो कुराहरू आएर हामी जब संसारतर्फ जब जान्छौँ, मतलब त्यो परिवार जब संसारतर्फ फेरि मोडेर गयो अथवा बारम्बार फेरि क्रुस येशूलाई चाहिँ क्रुसमा टाँगेको कारणले गर्दाखेरि फेरि उसको जीवन, उहाँहरूको जीवनमा चाहिँ एउटा कस्तो आइपर्यो भन्दाखेरि यस्तो दरिद्रता, यस्तो दरिद्रता आइपुग्यो कि के भन्नु, त्यो एउटा गरिबको जिन्दगी आइपुग्यो उहाँहरूको जीवनमा। उहाँहरूको जीवनमा एउटा गरिबको जिन्दगी आइपुग्यो। यहाँसम्म कि उहाँहरू यति गरिब हुनुभयो, उहाँहरू उल्टै ऋण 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 थुपार्दै थुपार्दै उहाँहरू ऋणमा डुबिराख्नु भएको छ।
र अहिले पनि उहाँहरूको जीवनमा आशिष भन्ने छैन, किनकि येशूलाई अङ्गीकार नगरेको कारण, येशूलाई विश्वास नगरेको कारणले र अहिले पनि उहाँहरूको जीवन चाहिँ एउटा माग्ने, एउटा थाङ्ने, एउटा के भन्छ दरिद्रको जिन्दगी भइरहेको छ। किनकि साँचो परमेश्वरलाई अङ्गीकार गरेको कारणले, साँचो परमेश्वरलाई नाइ भनेको कारणले, इन्कार गरेको कारणले गर्दाखेरि आज उहाँहरूको जीवन चाहिँ एउटा ऋणै ऋणले डुबेको अवस्था छ। यो वचनले एउटा के सिकाउँदछ भन्दाखेरि दुष्ट आत्मा मतलब अरूको अरू कुरा भइरहेको छैन, दुष्ट आत्मा मतलब दुष्ट आत्माको कुरा भइरहेको छैन, तर यो दुष्ट आत्मा मतलब हाम्रो शारीरिक जीवन, हाम्रो शारीरिक जीवनमा आत्मिक जीवन जुन छ त्यो आत्मिक जीवनमा चाहिँ दुष्ट शैतानले कसरी आक्रमण गर्दछ, एउटा विश्वासीमा चाहिँ कसरी यो प्रवेश पाउँदछ र कसरी एउटा विश्वासीको जीवन चाहिँ फेरि संसारतर्फ एउटा उथल पुथलको जिन्दगी कसरी पार्दछ भनेर दुष्ट शैतानले चाहिँ त्यो कुरा हाम्रो आत्मिक जीवनमा कुरा गर्दछ। र बाइबलमा लेखिएको कुराहरू शारीरिक छैन, तर हरेक कुरा हामीले हेऱ्यौँ भने हरेक कुरा चाहिँ हाम्रो जीवनको आत्मिक जीवनसँग मेल खाँदछ र हरेक कुराहरू चाहिँ येशू ख्रीष्टले आफ्नो दृष्टान्तमा भन्दा कुरा, दृष्टान्तमा जब भन्नुहुन्छ त्यो कुराहरू चाहिँ एउटा आत्मिक कुरा दृष्टान्तमा उहाँले भनिराख्नु भएको छ। र हामी यो वचनसँग रिलेटेड म तपाईँहरूलाई केही वचन दिन गइरहेको छु। मर्कुस 3:27, मर्कुस 3:27 यहाँ के लेखेको छ भन्दाखेरि मर्कुस 3:27 बलियो मानिस, एउटा बलियो मानिसको एउटा उदाहरण दिएको आत्मिक कुरा छ है, यहाँनिर आत्मिक कुरासँग मेल गरेको छ। यहाँ एउटा बलियो मानिसको चर्चा गरेको छ। येशू ख्रीष्टले चाहिँ एउटा बलियो मानिससँग दाजी राख्नुभएछ एउटा आत्मिकपनलाई चाहिँ। मत्ती 3:27 के लेखेको छ भन्दाखेरि के भन्छ यहाँनिर, म पढेर सुनाइदिन्छु। मर्कुस 3:27, मर्कुस 3:27 यहाँ यसरी लेखिएको छ। मर्कुस 3:27 कसैले बलियो मानिसको घरमा पसेर उसको धनमा लुट्न सक्दैन, जबसम्म त्यसले त्यो बलियो मानिसलाई पहिलो बाँध्दैन तब पो त्यसले उसको घर लुट्न सक्छ। यो घर लुट्ने र नलुट्ने र चोर डकैतीको कुरा भइरहेको छैन, संसारको कुरा भइरहेको छैन नि यहाँ। यो वचनले मर्कुस 3:27 चाहिँ एउटा चोर फटाहा के भन्छ गुन्डागर्दी गर्ने त्यसको कुरा भइरहेको छैन। कसैले बलियो मानिसको घरमा पसेर उसको धनमा लुट्न सक्दैन। यो संसारिक होइन, यो संसारको कुरा भइरहेको छैन। एउटा दृष्टान्त भनिराख्नु भएको छ। एउटा बलियो मानिस मतलब येशू ख्रीष्टमा आत्मिक जीवनमा बलियो मानिस भयो, अर्थात् वचनमा येशूको आत्मिक वृद्धिमा, येशूको वचनमा हिँड्ने, येशूको मार्गमा हिँड्ने, उहाँको सुसमाचार चेला बनाउने, मण्डली खडा गर्ने, उहाँको परमेश्वरको राज्य प्रचार गर्ने व्यक्तिलाई यहाँ चाहिँ एउटा बलियो मानिस भनेर इङ्गित गरेको छ। न कि यहाँ बलियो मानिस र कमजोर मानिस संसारको कुरा यहाँ गरिएको छैन। येशू ख्रीष्टले संसारको कुरा गर्दै यहाँ गरिराख्नु भएको छैन, तर आत्मिक कुरा गरिराख्नु भएको छ। एउटा बलियो मानिस मतलब येशू ख्रीष्टको सेवक अथवा येशू ख्रीष्टको शिक्षा लिएर हिँड्ने, एउटा आत्मिकपन भएको, येशू ख्रीष्टको सुसमाचार प्रचार गर्ने, येशूको सेवक दास भनौँ होइन, उहाँको बारेमा कुरा गरेको छ। उहाँको घरमा पसेर उसको धनमा लुट्न सकिँदैन। किन लुट्न सकिँदैन मतलब उसको वचन चाहिँ चोरी गर्न सक्दैन। उसको आत्मिकपन जुन येशूप्रति जुन विश्वास छ त्यो विश्वास चाहिँ कसैले पनि लुट्न सक्दैन, दुष्ट शैतानले चाहिँ लुट्न सक्दैन, कमजोर पार्न सक्दैन। त्यति बलियो उसले छ, ऊ जब त्यति बलियो हुन्छ उसको जीवन येशू ख्रीष्टमा, कसरी उसको जीवन लुट्न सक्छ? जब उसलाई बाँध्दछ। बाँध्दछ मतलब शैतानले उसलाई आफ्नो कब्जामा पार्दछ, त्यो भन्न खोजेको। बाँध्दछ मतलब त्यो बलियो मानिसलाई पहिले बाँध्दैन तब पो त्यसले उसको घर लुट्न सक्छ। जबसम्म उसलाई बाँध्दैन, जब दुष्ट शैतानले कब्जा गर्दैन, उसको हृदयबाट जब छरिएको, उसलाई छरिएको वचन जब के भन्छ हामी दृष्टान्त हामी सुन्दछौँ, बिउको दृष्टान्त जब सुन्दछौँ होइन, जब उसको जीवनबाट जब दुष्ट शैतानले बिउ जबसम्म लग्दैन नि, जबसम्म उसलाई आफ्नो कुरामा फसाउँदैन, जब उसलाई आफ्नो वचनमा बाँध्दैन दुष्ट शैतानले, तबसम्म चाहिँ उसको जीवन चाहिँ बर्बाद गर्न सक्दैन दुष्ट शैतानले र उसलाई संसारतर्फ फेरि खिच्न सक्दैन। किनकि येशूमा यति बलियो हुन्छ त्यो कि उसलाई कुनै पनि रीतिले चाहिँ दुष्ट शैतानले के भन्छ आफ्नो के भन्छ सेवक बनाउन सक्दैन र ऊ यति बलियो हुन्छ कि उसको जीवन चाहिँ बर्बाद गर्न सक्दैन दुष्ट शैतानले। त्यस कारणले गर्दाखेरि तपाईँको जीवन कस्तो छ, तपाईँले कुन रीतिले तपाईँ परमेश्वरलाई के भन्छ विश्वास गर्नुभएको छ? संसारमा के भन्छ, संसारमा मान्छेहरू एउटा चमत्कारले येशू ख्रीष्टलाई चिन्दछ, एउटा बाचा बन्धन गर्छ कि मेरो परिवारलाई चङ्गाइ पाए भने म येशूलाई विश्वास गर्छु। तिनीहरूको लागि त के भन्नु, के भन्छ, येशू ख्रीष्टले सित्तैमा उद्धार र मुक्ति, सित्तैमा हामीलाई स्वर्ग लान खोजिराख्नु भएको छ। तर आज हामी यो दुष्ट 21औं शताब्दीको पुस्ताले चाहिँ एउटा चिन्ह मागिरहेको छ, एउटा के भन्छ, एउटा के भन्छ, एउटा के भन्छ र म यो दिएपछि चाहिँ म के पाउँछु भन्ने हेतुले विश्वास गरिरहेको हुन्छ, अथवा मेरो जीवनमा यो भइदिए भने म विश्वास गर्ने थिएँ भनेर एउटा जुन यस्तो घमण्डको जीवन जिरहेको छ कि म निको भएपछि म येशूलाई विश्वास गर्छु, म निको भएन भने म येशूलाई विश्वास गर्दिनँ, म जेमा छु त्यसैमा सन्तुष्ट रहन्छु, अथवा मेरो परिवार सबै चाहिँ ख्रिस्टमा आयो भने चाहिँ म विश्वास गर्छु, नत्र म एक्लै विश्वास गर्न सक्दिनँ, मेरो परिवारले मलाई खेदो गर्छ, मेरो परिवारले मलाई निकाल्छ भने शैतानले यस्तो बिउ छरिदिएको छ नि, उसले आफ्नो बिउ हाम्रो हृदयमा यस्तो छरिदिएको छ कि हरेक कुराहरू चाहिँ उसले चाहिँ हाम्रो जीवनमा शङ्का कुराहरू ल्याइदिन्छ र परिवारको दबाब, समाजको दबाब र के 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 अनेक कुराको दबाब हाम्रो जीवनमा सिर्जना गरिदिन्छ र परमेश्वरको वचनलाई चाहिँ हामी एउटा ढुङ्गेनी जमिन जस्तै हामी उठ्न सक्दैनौँ। संसारलाई हेरेर हामी फेरि पनि ब्याकस्लाइड हुन्छौँ र दुष्ट शैतानले चाहिँ हाम्रो जीवनमा फेरि कब्जा गरेर चाहिँ उसले फेरि हाम्रो अघिल्लो दशामा जब जसरी हामीले ख्रिस्टलाई चाहिँ चिन्यौँ र उद्धार र मुक्ति पायौँ र हाम्रो जीवनमा जसरी राम्रो चलिरहेको थियो र त्यो जीवन जब येशू ख्रिस्टलाई अङ्गीकार गर्दछौँ तब हाम्रो जीवन चाहिँ फेरि पनि संसारतर्फ अथवा नराम्रो कुरातर्फ एउटा के भन्छ संसारको ईर्ष्या डाह क्रोध ईर्ष्याले भरिएको जिन्दगीतर्फ फेरि जाँदछ। त्यस कारणले गर्दाखेरि यो वचनद्वारा चाहिँ एउटा आत्मिक कुरा गरिएको छ कि एउटा विश्वासीको जीवनबाट जब दुष्ट शैतान निस्केर जाँदछ त्यतिखेर दुष्ट शैतान चाहिँ अरू ओभानो ठाउँतिर उसले ठाउँ खोज्छ र जब फेरि फर्केर आउँदछ त्यो मानिसको जीवनमा, उसले मानिसको जीवनलाई चाहिँ फेरि परमेश्वरलाई बिर्सेर उसले फेरि पुरानो जीवन जिरहेको हुन्छ। मतलब शैतान चाहिँ खुसी हुन्छ कि फेरि त्यो येशू ख्रिस्टको केही वचन नभएको कारणले उसको जीवनमा चाहिँ फेरि दुष्ट आत्माले संसारको कुराहरू भरेको कारणले गर्दाखेरि चाहिँ फेरि ऊ खुसी भएर चाहिँ फेरि दुष्ट आत्मा चाहिँ उसको जीवनमा प्रवेश गर्दछ र अरू सात आत्मालाई चाहिँ उसको जीवनमा ल्याएर फेरि पनि के भन्छ संसारको कुरा गरेर दुष्टले आफ्नो कब्जामा बनाउँदछ। त्यसको कारणले गर्दाखेरि हरेक सेवक, हरेक विश्वासीले यो बुझ्नु जरुरी छ। जब जुन दिन तपाईँलाई सुसमाचार, येशूको सुसमाचार सुनाइयो, जुन दिन तपाईँले येशू ख्रिस्टलाई विश्वास गर्नुभयो, जुन दिन तपाईँले येशू ख्रिस्ट नै उद्धारकर्ता र मुक्तिदाता हुनेर भनेर तपाईँले विश्वास गर्नुभयो, जुन दिन तपाईँको उद्धार भयो, जुन दिन तपाईँले मुक्ति पाउनुभयो, त्यही दिनदेखि चाहिँ तपाईँको जीवन चाहिँ येशूको राज्य सुसमाचारमा तपाईँले आफ्नो जीवन चाहिँ व्यतीत गर्नुपर्नेछ। त्यो दिनदेखि चाहिँ तपाईँको जीवन चाहिँ एउटा अनन्ततासँग तपाईँको जीवन बाँधिएको छ। त्यो दिनदेखि चाहिँ तपाईँ परमेश्वरको छोराछोरी कहिलाउनु भएको छ। त्यो दिन चाहिँ तपाईँ परमेश्वरको सन्तान हुनुभएको छ। त्यो दिनदेखि चाहिँ तपाईँ चाहिँ एउटा परमेश्वरको एम्बेसडर, एउटा के भन्छ एउटा एम्बेसडर हुनुभएको छ र यस तपाईँले उहाँको राज्य सुसमाचारमा तपाईँले अधिकार पाउनुभएको छ। त्यस कारणले गर्दाखेरि तपाईँले कुन हिसाबले तपाईँ परमेश्वरको बाटो तपाईँ रोजिराख्नु भएको छ, कुन हिसाबले तपाईँले परमेश्वरको वचनलाई सुनिराख्नु भएको छ, कुन हिसाबले तपाईँ परमेश्वरमा येशूलाई तपाईँले विश्वास गर्नुभएको छ, त्योमा भर पर्छ। त्यस कारणले गर्दा म तपाईँहरू सबै विश्वासीलाई म सचेत गर्न चाहन्छु, सबै सेवकहरूलाई यो वचनद्वारा म सचेत गराउन चाहन्छु। आफ्नो मण्डलीमा आफ्नो दाजुभाइलाई, आफ्नो साथीभाइलाई, युथहरू हरेकलाई यस कुरा सेयर गर्नुहोस् कि तपाईँले येशू ख्रिस्टलाई चिनेर के भन्छ सिरानी बनाएर भित्र गुटुमुटु पारेर राख्नु त भएको छैन। तपाईँले येशू ख्रिस्टलाई जुन दिन उद्धार पाउनुभयो र त्यो दिनदेखि म चाहिँ स्वर्ग जान्छु भनेर तपाईँ ढुक्क भएर त बस्नुभएको छैन। यदि तपाईँ त्यसरी ढुक्क भएर बस्नुभएको छ भने खबरदार, तपाईँले सुसमाचार तपाईँलाई प्रचार गर्नको निम्ति पवित्र आत्मा हामीलाई दिनुभएको छ बयानाको रूपमा। वचनले भन्दछ तपाईँलाई पवित्र आत्मा त्यत्तिकै दिएको छैन। उहाँको वचन, उहाँको मिसन, उहाँको मिस्ट्री पुरा गर्नको लागि, उहाँको उद्देश्य पुरा गर्नको लागि तपाईँलाई पवित्र आत्मा दिएको छ। त्यो दिन तपाईँको उद्धार भएदेखि चाहिँ तपाईँलाई चाहिँ के भन्छ सुसमाचार सुनाउनको लागि दिएको छ। तपाईँलाई ढुक्क भएर खुसी साथ बस्न दिएको छैन। त्यस कारणले गर्दाखेरि तपाईँको जीवन चाहिँ यो वचनसँग मेल खान्दछ। जब तपाईँ येशूको सुसमाचार तपाईँ वचन सुनाउनुहुन्न साथीभाइलाई, इष्टमित्रलाई जब तपाईँ सुनाउनुहुन्न, जहाँ जस्तो ठाउँमा बस्नुहुन्छ त्यही ठाउँमा तपाईँ सुसमाचार सुनाउनुहोस्। मैले यो भन्न खोजेको होइन कि के भन्छ सम्पूर्ण काम छोडेर नै सुसमाचारतर्फ लाग्नु, सम्पूर्ण काम छोडेर नै एल्डर डिकन पास्टरको काम गर्नु, सम्पूर्ण काम छोडेर नै के भन्छ परमेश्वरको काम गर्नु, परमेश्वरले यसो पनि भन्नुभएको छैन। त्यस कारणले गर्दा तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, त्यही ठाउँदेखि नै परमेश्वरको वचन सुनाउनुहोस्। तपाईँ ढुक्क भएर बस्ने अवस्था छैन। त्यस कारणले गर्दाखेरि यदि तपाईँ ढुक्क भएर बस्नुहुन्छ भने पवित्र दुष्ट आत्मा चाहिँ फेरि तपाईँको जीवनमा प्रवेश गरेर तपाईँलाई चाहिँ येशू ख्रिस्टलाई अब विश्वास गयो भयो पुग्यो, यति भए पुग्छ, अब केही काम गर्नु पर्दैन भनेर दुष्ट आत्माले दुधारको जिन्दगी हाम्रो जीवनमा जिउँदछ। यो एउटा मूल्याङ्कन गर्ने विषय हो। त्यस कारणले गर्दाखेरि यो वचनले चाहिँ हामीलाई एउटा आत्मिक कुरा सिकाउँदछ कि एउटा जब हामी उद्धार र मुक्ति पाउँदछौँ, जब येशूको वचन हामी सुनेर हामी विश्वास गर्छौँ, फेरि पनि जब ब्याकस्लाइड हुन्छ नि त्यतिखेर चाहिँ दुष्ट आत्माले हाम्रो जीवनमा पछिल्लो सुरुको भन्दा पनि डबल सङ्कट, दुःख, कष्टहरू हाम्रो जीवनमा फेरि ल्याउँदछ। त्यस कारणले गर्दाखेरि म यो वचनद्वारा तपाईँहरूलाई म आत्मिक कुरा के भन्न चाहन्छु भने येशू ख्रिस्टलाई चाहिँ शारीरिक रूपले होइन, तर येशू ख्रिस्टलाई चाहिँ आत्मिक रूपले चिन्नु हामी जरुरी छ। त्यस कारणले गर्दाखेरि तपाईँको जीवनमा आत्मिक येशू ख्रिस्टको बारेमा सोच्नुहोस्, आत्मिक येशू ख्रिस्टलाई स्वीकार गर्नुहोस्, शारीरिक येशू ख्रिस्टलाई होइन।
र उहाँको वचनले के भन्दछ, उहाँले भन्नुभएको हरेक वचनहरू अध्ययन गर्नुहोस् र बुझ्नुहोस् त्यो कुरा चाहिँ के लेखेको छ, यसले भन्न खोजेको के हो भनेर हरेक कुराको मूल्याङ्कन र के भन्छ शिक्षा तपाईँ लिनुहोस्, बुझ्नुहोस्, हेर्नुहोस्, खोज्नुहोस्। यस वचनमा हरेक उत्तर तपाईँ पाउनुहुन्छ। त्यस कारणले गर्दा म यो वचनद्वारा तपाईँहरूलाई यही नै सचेत गर्न चाहन्छु। मैले पाएको आशिष र मैले पाएको, मैले बुझेको यस वचनलाई चाहिँ मैले तपाईँहरूको माझमा सेयर गरेको छु र तपाईँहरूले पनि आफ्नो साथीभाइहरूलाई प्रभुजी यस वचनद्वारा तपाईँहरूले आफ्नो साथीभाइहरूलाई सेयर गरेर अझै आफ्नो आत्मिक जीवनलाई चाहिँ प्रभुको निम्ति सुम्पनुहोस्। आफ्नो आत्मिक जीवन आफ्नो लागि होइन, तर आफ्नो आत्मिक वृद्धि चाहिँ येशूको सुसमाचारमा व्यतीत गर्नुहोस् र येशूको सुसमाचारमा खर्च गर्नुहोस् भन्दै म छोटो वचनलाई यहीँ राख्दै हस्त धन्यवाद।